ओम जिज्ने न जिज्ने मय जनता देवास्तानि धर्माणि प्रथमान्य सन्नाति हनाकं महिमानः सचन्त चित्र।
किन पाल्नु काका भनेर सोद्धाखेरिमा बाबु अरू कुरा केही पनि होइन, मैले तिमीलाई एउटा कुरा बताउन आएको भनेर त्यहाँबाट बताउन लाग्नुभयो। के कुरा होला भनेर अहिले कृष्णचन्द्र भगवान परमात्माले सुन्नु भएको थियो। तपाईहरू धनुर्यज्ञ छ, 3 दिनसम्मका लाइनमा तपाईँ जानु पर्यो भनेर अहिले कृष्ण भगवानका प्रतिमा अक्रूरले बोलाएका छन्, तपाईँको मामाले बोलाएका छन् भनेर अहिले कृष्णचन्द्र भगवान परमात्मालाई बताउनु भयो। त्यही बेलामा अक्रूरले कृष्णलाई जाउँ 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 भन्दै यस प्रकारसँग बताउन लाग्नुभयो। अक्रूर आए कृष्णलाई
नगरपालिका वडा नम्बर 9 निवासी शशि केसीज्यू रु 15,555 हुनुहुन्छ भने आइदिनु होला सम्मान पत्र लिनको लागि। त्यस्तै गरी म अर्को सम्मान पत्र अर्को दानदाताको नाम वाचन गर्दैछु। लमही नगरपालिका वडा नम्बर 8 निवासी प्रताप खड्का बगार बाबा समूह लेख्नु भएको कि स लेख्नु भएको छ, समितिका होला सायद। प्रताप खड्काज्यूले रु 10,005 रुपियाँ प्रदान गर्नुभएको छ।
लमही नगरपालिका वडा नम्बर 8 निवासी प्रताप खड्काज्यूले रु 10,005 प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने आइदिनु होला टीका प्रसाद सम्मान ग्रहणको लागि। त्यस्तै गरी लमही नगरपालिका वडा नम्बर 9 निवासी झग्गु ओलीज्यूले रु 9,055 रुपियाँ प्रदान गर्नुभएको छ। लमही नगरपालिका वडा नम्बर 9 निवासी झग्गु ओलीज्यूले रु 9,055 रुपियाँ प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने सम्मान पत्र लिनको लागि आइदिनुहोला। त्यस्तै गरी भएको छ धनेश्वरी खत्रीज्यू हुनुहुन्छ भने आइदिनु होला, उहाँले रु 3,000 प्रदान गर्नुभएको छ। त्यस्तै गरी लमही नगरपालिका वडा नम्बर 9 निवासी रिमा केसीज्यू, लमही नगरपालिका वडा नम्बर 9 निवासी रिमा केसीज्यूले रु 3,055 रुपियाँ प्रदान गर्नुभएको छ। रिमा केसीज्यू रु 3,055 हुनुहुन्छ भने आइदिनुहोला। त्यस्तै गरी लमही नगरपालिका वडा नम्बर 9 निवासी वीर सिंह नेपालीज्यू, वीर सिंह नेपालीज्यूले रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। वीर सिंह नेपालीज्यू रु 5,555 प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने सम्मान पत्र लिनको लागि आइदिनु होला। सम्मान पत्र लिएर अगाडि नजानु होला, नाच्नुपर्छ है हजुर। सम्मान पत्र दान गरिसकेपछि भगवानको भजनमा नाच्नुपर्छ है। त्यसै गरी म अर्को सम्मान पत्र वाचन गर्छु। लमही नगरपालिका वडा नम्बर 8 निवासी कर्णबहादुर बुढाथोकीज्यू, कर्णबहादुर बुढाथोकीज्यू उहाँले रु 5,100 प्रदान गर्नुभएको छ। कर्णबहादुर बुढाथोकीज्यू हुनुहुन्छ भने आइदिनु होला, रु 5,100 प्रदान गर्नुभएको छ। त्यस्तै गरी अर्को सम्मान पत्र छ मेरो हातमा। लमही नगरपालिका वडा नम्बर 9 निवासी ढकबहादुर पछाडीज्यूले रु 5151 प्रदान गर्नुभएको छ। 5151 रुपियाँ प्रदान गर्नुभएको छ। ढकबहादुर पछाडीज्यू रु 5151 रुपियाँ। त्यस्तै गरी मेरो हातमा अर्को सम्मान पत्र रहेको छ। लमही नगरपालिका वडा नम्बर 4 निवासी भागीरथी रोकाज्यू, भागीरथी रोकाज्यूले रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। भागीरथी रोकाज्यू रु 5,555 प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने आइदिनुहोला। त्यस्तै गरी अर्को नाम छ मेरो हातमा, स्वर्गीय सासु आमा मणि रोका तथा स्वर्गीय दिदी दिलमाया रोकाज्यूको स्मरण वैकुण्ठवासको कामना गर्दै उहाँहरूको आत्मशान्तिको कामना गर्दै प्रदान गर्नुभएको रहेछ हाम्रो भागीरथी रोकाज्यूले। यहाँ पूर्ण विवरण आएको छ। भागीरथी रोकाज्यूले आफ्नो सासु आमा तथा स्वर्गीय दिलमाया रोकाज्यूको वैकुण्ठवास र उहाँहरूको आत्मशान्तिको कामना गर्दै रु 5,555 प्रदान गर्नुभएको छ। भागीरथी रोकाज्यू हुनुहुन्छ भने आइदिनु होला। त्यस्तै गरी स्वर्गीय बुवा विक्रम खत्री तथा स्वर्गीय माता समरी खत्रीको वैकुण्ठवासको कामना गर्दै कुतबहादुर खत्री, कुत लेख्नु भएको छ, पढा लेखा अलि धेरै छ, कुलबहादुर खत्री तथा सुकमा खत्रीले रु 1,155 रुपियाँ प्रदान गर्नुभएको छ। श्री कुलबहादुर खत्री तथा सुकमा खत्रीज्यूले रु 1,155 प्रदान गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ भने आइदिनु होला। र त्यसै गरी मेरो हातमा यो सम्मान पत्र छ। उहाँहरूले हिजो पनि मैले यो नाम वाचन गरेको किन जस्तो लाग्यो। राधा कृष्ण भगवानको अलि जय भनौँ है हजुर है। अब आज अन्तिम अन्तिम दिन, कथाको अन्तिम दिन, आज बडो खुसीको कुरा छ यहाँ। भनौँ खुसीको कुरा सुनौँ हजुरहरूलाई कि नसुनौँ? सुन्ने खुसीको कुरा सुन्ने हो। हामी घर जाँदैछौँ नि त। हजुरहरूलाई त कहिले जाला मुर्दारहरू थाहा छ नि हो। मुर्दारहरू छिटो भए आनन्द हुन्छ। दिउँसो पनि यहीँ आउनु परेको छ, राति यहीँ आउनु परेको छ। कान खाएर हैरान पारिसक्यो हैजान लानेहरू भनेर पछाडि गएर सरम भएको छैन नि। यो खुसीको कुरा छ आज यो अन्तिम दिनमा श्रीमद् भागवत महापुराणको कथाको आज अन्तिम दिन, कथा विश्राम हुने हुने समय भएको छ। यहाँले तिल चढाउने पनि बेला भएको छ। जसले भागवतमा तिल अर्पण गर्नुहुन्छ, जसले तिल दान गर्नुहुन्छ, भागवत भगवानमा तिल अर्पण गर्नुहुन्छ, एक दाना मात्रै तिल अर्पण गर्दा पनि जन्म जन्मको पाप नष्ट हुन्छ है। भागवत भगवानमा तिल दान गर्नेले, तिल अर्पण गर्नेले। तर तिल दान गर्नको लागि नियम पुग्नु पर्यो आमा, के गर्ने कठै है। तिल दान गर्नको लागि यहाँहरूले खाना खानु भएको छैन भने तिल चाहिँ शुद्धसँग केलाएको अक्षता नभएको हुनु पर्यो आमा, तुलसी पत्र राखेर अनि अन्त है एक कट्ठा 5 धुर जग्गा गौशाला निर्माणका लागि सहयोग स्वरूप प्रदान दान गर्नुभएको छ। जोरदार तालीले टङ्कबहादुर अधिकारीले एक कट्ठा 5 धुर जग्गा गौशालाको लागि दान गर्नुभएको छ। उहाँका स्वर्गीय पिता खेमबहादुर अधिकारी तथा आमा कान्ति कुमारी अधिकारीको वैकुण्ठवासको कामना गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठवास होस्, घरमा सुख शान्ति छ। जसले भूमि दान गर्छ उसलाई माथि पनि ठाउँ हुन्छ आमा, है, तल मात्र होइन माथि पनि ठाउँ हुन्छ। मृत्यु पर्यन्त पनि हजुरहरूले देख्नुभयो नि, अस्ति को को आउनु भएको थियो बलि बामनको झाँकी हुने बेलामा बलि राजाले सम्पूर्ण ऐश्वर्य सम्पूर्ण भागवतमा दान गरे अर्को लोकमा फल्छ, भागवतमा दान गरे अर्को लोकमा फल्छ, बाँचुन्जेल सम्मान हुन्छ, नाम पनि चल्छ, हुन्छ नि हुन्न हे राधा। राधा कृष्ण भगवानको जय हो। र फेरि अर्को विशिष्ट खालको दान आयो। कति छ सर यतातिर कट्ठाको? कति लाख कट्ठा पर्छ? 1 लाख त होइन होला। कति जति पर्छ? 2-3 लाख त होला के अरे कट्ठाको, कि छैन? छैन? ए बर्बाद भयो कठै म। अझै होस् जग्गा भयो नि त होइन। अब अर्को जग्गा आयो त हाम्रो विविधा पनि आउनुभयो, फेरि बर्बाद भयो। जग्गा जग्गा भनेपछि दाइ खुसी हुँदै आउनुभयो। 1 बिघा जग्गा त हो उहाँको ज्यानलाई चाहिन्छ कि होइन, यसलाई नरिसाउनु है।
छुच्यो छुच्यो मर्दान के के भन्छ भन्नु। राधा सर्वेश्वर भगवानको धर्म पत्नी शिवरात्रि यादवज्यूबाट, कस्तो राम्रो नाम हो शिवरात्रि, बल्ल पहिलोचोटि सुन्यो। शिवरात्रि यादवज्यूबाट आफ्ना पिता माताको वैकुण्ठवास तथा आत्मशान्तिको लागि गौशाला निर्माणको सहयोग स्वरूप आफ्नो नाममा दर्ता श्रेष्ठ किट्टा नम्बर 38 क्षेत्रफल 2 बिघा मध्येबाट 2 कट्ठा मध्येबाट 2 कट्ठा मध्येबाट कति होला भन्ने 2 कट्ठा मध्येबाट 1 कट्ठा जग्गा प्रदान गर्नुभएको छ। जोरदार ताली शिवरात्रि यादवज्यूलाई, जोरदार ताली, जोरदार ताली अलिक पुगेन यो त। हजुरहरूले बजाएको ताली त एक ढोलको मात्रै भयो, कमसेकम एक कट्ठाको जति बस्नु न। ल अब सङ्कल्प गरिहालौँ है। नाथ कवरज्यूले रु 1055 प्रदान गर्नुभएको छ। त्यस्तै गरी लमही नौबाट कलसी राणाज्यूले रु 1005 प्रदान गर्नुभएको छ। कलसी राणाले रु 1005 प्रदान गर्नुभएको छ। एकजना हाम्रो
अध्यक्षजी यता आउनु होला।
त्यस्तै गरी लमही 8बाट सरस्वती ओलीज्यूले रु 1515 प्रदान गर्नुभएको छ। सरस्वती ओलीज्यू रु 1515। त्यस्तै गरी मती मोहनी खत्री लमही 9बाट मती मोहनी खत्रीज्यूले रु 1050 प्रदान गर्नुभएको छ। त्यस्तै गरी लमही 9बाटै जुगुनी चौधरीज्यूले रु 1100, जुगुनी चौधरी रु 1100। त्यस्तै गरी मिना खड्काज्यू रु 1011। त्यस्तै गरी लमही 9बाट विमल चौधरीज्यूले रु 1005, विमल चौधरीज्यू रु 1005। त्यस्तै गरी लमही 9बाट आशा चौधरीले रु 1105, आशा चौधरी रु 1105। त्यस्तै गरी लमही 9बाट बुद्धिराम चौधरीज्यू रु 1515 रु 1055, यज्ञबहादुर बोराज्यू रु 1055। त्यस्तै गरी लमही 9बाट भीमकान्त शर्माले रु 1125, भीमकान्त शर्मा रु 1125। त्यस्तै गरी लमही 9बाट मानसिंह ओली रु 1505, मानसिंह ओली रु 1505। त्यस्तै गरी लमही 9बाट पदमबहादुर कुमारज्यूले रु 1005, पदमबहादुर कुमारज्यू रु 1005। त्यस्तै गरी लमही 9बाट सुन्तली केसीज्यू रु 1025, सुन्तली केसी रु 1025। त्यस्तै गरी लमही 9बाटै खुमबहादुर ओलीज्यूले रु 1030, खुमबहादुर ओलीज्यू रु 1030। त्यस्तै गरी लमही 9बाट दिल्ली बहादुर डाँगीज्यू, दिल्ली बहादुर डाँगीज्यू रु 1125, दिल्ली बहादुर डाँगीज्यू रु 1125। त्यस्तै गरी लमही 9बाट 1105। त्यस्तै गरी लमही 9बाटै दलबहादुर बस्नेतज्यूले रु 1105, दलबहादुर बस्नेतज्यू 1105। त्यस्तै गरी लमही 9बाटै खुमबहादुर ओलीज्यूले रु 1030, खुमबहादुर ओलीज्यूले रु 1030 प्रदान गर्नुभएको छ। सबै सबै दानदाताहरूले नाम सुन्नुभएको छ भने आउनुहोला र एकचोटि सबै दानदाताको नाउँमा जोरदार तालीले सम्मान गरौँ। हामी त दान पनि दिँदैन, हामी त फकटमा कथा सुन्न आएको होइन। आयो आयो आयो, फेरि अर्को खुसीको खबर आयो। दान भनेको खुसी हो क्या? यो त अघि पनि पढेको जस्तो लाग्छ। लमही नगरपालिका वडा नम्बर 9 निवासी बालिका रावतज्यूले रु 5111 रु 5111 प्रदान गर्नुभएको छ। बालिका रावतज्यूले जोरदार तालीले उहाँलाई सम्मान गरौँ। हुनुहुन्छ भने सम्मान पत्र लिनको लागि आइदिनु होला बिल दाजु। यो सम्मान पत्र, यो सम्मान पत्र अघि सम्मान पत्र कसले कसले लिएर जानुभयो? यो घाँटीमा रामनामी हुने जति आउनुहोस् त हजुर यता माथितिर नाच्नलाई।
राधा सर्वेश्वर भगवानको जय हो। दिनभरि पढ्नु पायो भने राधा कृष्ण भगवानको जति आमा दिदी बहिनीहरू दाजुभाइ। ल अब अहिलेसम्मकै सबैभन्दा महँगो भजन आयो है। कसो नवरात्रि सही हो नि है। अहिलेसम्मको सबैभन्दा महँगो भजन, किनभने आज 2 कट्ठा 5 धुर जग्गा आयो अनि दान त कति कति। ल अब सबै दानदाताहरू आउनुहोस् त एकचोटि, ल हजुर आउनुहोस् है।
सम्पूर्ण हाम्रो साउन्ड सिस्टम टिम त्यस्तै गरेर टेन्ट पण्डाल हाल्नुभयो, यसरी अत्यन्त राम्रो साथसँग बस्ने व्यवस्था मिलाइदिनु भयो। उहाँहरू लगायत पत्रकार मित्रहरू आएर यहाँबाट समाचारहरू सम्प्रेषण गरेर भिडियोहरू खिचेर त्यस्तै गरेर लिएर जानुभयो। त्यसै गरेर अहोरात्र सुरक्षाकर्मीज्यूहरूले पनि सुरक्षा प्रदान गर्नुभयो। समग्रमा यस कार्यक्रमलाई सफल बनाउनु पर्छ भन्ने उद्देश्यका साथसँग जो जति लागि पर्नुभयो, आफ्नो तह र तब्काबाट जो जति यहाँ उपस्थित अनुपस्थित भएर पनि प्रत्यक्ष एवं अप्रत्यक्ष तरिकाबाट यस कार्यक्रम भव्य तथा सभ्य रूपमा सफल पार्नुपर्छ भनेर लाग्नुभयो। सम्पूर्ण जनाहरूलाई एक मुष्टमा धेरै धेरै धन्यवाद दिँदै अब नमरी बाँचे कालैले साँचे, फेरि पनि यसरी कुनै दिन यसै कार्यक्रममा यस्तै कार्यक्रममा भेट्ने बाचा गर्दै म पनि श्री विश्व शान्ति फाउन्डेसन नेपालको प्रमुख वाचक ईश्वर रेग्मी पनि यहाँहरूबाट अहिले बिदा हुन चाहन्छु। मेरा बाणीहरू, सम्पूर्ण बाणीहरू उनै कृष्णचन्द्र भगवान परमात्मालाई अर्पण गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।
राधा कृष्ण भगवान।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त सुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्णार्पणमस्तु। ओम हर।
जायत। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि प्रभु का शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे।
समर्पयामि। आसनं समर्पयामि। पाद्यं समर्पयामि। यः अवसरे लक्ष्यवर्ति प्रदानं च अहं करिष्ये। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारदीले ध्रुवलाई यही मन्त्र दिए। नारदीले ध्रुवलाई यही मन्त्र दिए। शङ्करले नारदीसँग यही मन्त्र दिए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
है आँख वो जो श्याम का दर्शन किया करे, हे शीश जो प्रभु चरण में वंदन किया करे, बेकार मुख है बेकार। कृष्ण कन्हैयालाल मीराबाईको भजन हो। दानवीरको घुइँचो लागेको छ, के गर्नु, समय छैन हामीसँग। दानवीरको एकदम घुइँचो लागिरहेको छ। हाम्रो गुरुदेवको नाम त अब भुलिँदैन होला, सम्मान गर्नु।
गरे पनि सुख छैन, नगरे पनि सुख छैन, केही गर्दा पनि सुख छैन मान्छेलाई। गगनज्यू कता हो, कसो हो, कुराकानी के हो, हाम्रो विविध दाजु कहाँ जानुभयो, यसरी त कसरी अगाडि बढ्न सकिन्छ खै? भन्छन् है। नाचौँ है त अब उठेर, म धेरै बोलिनँ, समय एकदम कम छ हामीसँग।